नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले फाइनेन्सियल एनालाइसिसको न्युमेरिकललाई कन्टिन्यू गर्नेछौँ र जस्ट हामीहरूले चाहिँ टर्नओभर रेसियोको बारेमा चाहिँ थ्योरिटिकल कन्सेप्ट बुझ्यौँ है योभन्दा अगाडिको भिडियोमा, र आज चाहिँ त्यही भिडियोको बेसिसमा चाहिँ हामीहरूले चाहिँ न्युमेरिकल सल्भ गर्दैछौँ र न्युमेरिकल चाहिँ हामीले बुकबाट लिएको छौँ। मैले स्टार्ट गर्छु लास्ट हामीहरूको क्वेसन नम्बर 1 देखि 4 सम्म भइसकेको छ, क्वेसन नम्बर 5 देखि स्टार्ट गर्छु है त। हामीहरूले च्याप्टर 3 हामीहरूको रनिङ हो। च्याप्टर 3 हामीहरूको फाइनेन्सियल एनालाइसिस हो र यसको चारवटा न्युमेरिकल सल्भ भइसकेको छ। आज क्वेसन नम्बर 5 है त। क्वेसन नम्बर 5 म स्क्रिनमा पनि राखिदिन्छु, एकचोटि क्वेसन लेखिदिन्छु र क्वेसनलाई बुझाउने कोसिस पनि गर्छु है। ओके, क्वेसन नम्बर 5 मैले यहाँ बोर्डमा लेखेको छु र स्क्रिनमा क्वेसन सेयर पनि गरिदिन्छु मैले। र क्वेसन नम्बर 5 को क्वेसन छ हामीहरूको, Acer company had the following balance sheet at the end of 2020। 2020 को ब्यालेन्स सिट रहेछ। यहाँ केही डेटाहरू दिएको छ, जस्तै account payable, notes payable, long term debts, common stock, share premium, retained earning दिएको छ भनेपछि टोटल लायबिलिटी एन्ड इक्विटी साइडमा, त्यस्तै गरेर cash and bank, receivable, inventories, net fix assets भनेर दिएको छ। जुन हुन आउँछ हामीहरूको 35 लाख 35 लाख आउँछ दुईतिरै। र एडिसनल इन्फर्मेसनमा हामीहरूलाई चाहिँ 20 लाखको सेल्स रहेछ, यसको 20% चाहिँ हामीहरूको ग्रोस प्रफिट रहेछ र हामीहरूले चाहिँ 360 डेज अ इयर चाहिँ हामीले मान्ने गरेका छौँ। भनेपछि एजम्सन चाहिँ हामीहरूको 360 डेज अ इयर हुन्छ भन्ने हाम्रो एजम्सन हो। भनेपछि यहाँ एबिसिडी गरेर तिन चारवटा क्वेसन छ, मैले एउटा क्वेसन मात्रै लेखेको छु, किनभने यो क्वेसन सल्भ गरेपछि फेरि यहाँनिरै मैले अर्को क्वेसन सल्भ गर्छु है त। अब यो टर्नओभरको क्वेसन हो यो चाहिँ है। सेकेन्ड रेसियो हाम्रो टर्नओभर रेसियो अन्तर्गत चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो, त्यसै गरेर रिसिभेबल टर्नओभर रेसियो, त्यसै गरेर फिक्स एसेट्स टर्नओभर रेसियो होइन, यस्ता टर्नओभरसँग रिलेटेड चाहिँ क्वेसन हुन्छ हामीहरूको। सुरुमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इन्भेन्ट्री टर्नओभर छ। इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला के हुन्छ त? इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला हुन्छ। जहिले पनि टर्नओभर भनेपछि चाहिँ माथि के हुन्छ त? सेल्स हुन्छ, सेल्स हुन्छ र क्वेसनले तल जे दिएको छ त्यही राख्नुपर्छ है त। टर्नओभरमा जहिले पनि के हुन्छ भनेपछि टर्नओभर भन्ने बित्तिकै सेल्ससँग हामीले चाहिँ यसलाई कम्पेरिजन गर्छौँ। टर्नओभरमा जहिले हामी केसँग कम्पेरिजन गर्छौँ? सेल्ससँग कम्पेरिजन गर्छौँ र क्वेसनले जे भनेको त्यो तल हामीले इन्भेन्ट्री भनेर राख्नुपर्छ। तर इन्भेन्ट्री टर्नओभरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेल्सभन्दा अगाडि पालो कसको आउँछ? कस्ट अफ गुड सोल्डको पालो आउँछ। अरू टर्नओभर रेसियोमा चाहिँ सेल्सै राख्छौँ, तर इन्भेन्ट्री टर्नओभरमा मात्रै इन्भेन्ट्रीको केसमा चाहिँ हामीले कस्ट अफ गुड सोल्डसँग चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सेल्स नभएर चाहिँ cost of good sold, cost of good sold छ भनेपछि निकाल्न मिल्छ अथवा छ भनेपछि चाहिँ कस्ट अफ गुड सोल्डलाई फर्स्ट प्रायोरिटी दिनु पर्यो, फर्स्ट प्रायोरिटी दिनु पर्यो। अब कस्ट अफ गुड सोल्ड निकाल्न सकिन्न भने चाहिँ सेल्सै राख्छौँ, सेल्स बाई इन्भेन्ट्री गर्छौँ। तर सुरुमा चाहिँ हामीहरूले कस्ट अफ गुड सोल्ड निकाल्न खोज्छौँ भनेपछि cost of good sold by inventory गर्नु पर्यो है त। अथवा cost of good sold by inventory दिएको बेलामा चाहिँ कस्ट अफ गुड सोल्डवाला फर्मुला मैले बढी प्रिफर गर्छु। यो दुइटामा चाहिँ यो वाला फर्मुला चाहिँ बढी प्रिफर गर्नुपर्ने हुन्छ र cost of good sold by inventory चाहिँ हामीले सल्भ गरेर निकाल्नु पर्यो है त। तर यो बाहेक अरू टर्नओभर, टोटल एसेट्स टर्नओभर भएकोमा चाहिँ सबैमा सेल्स बाई हुन्थ्यो, तर इन्भेन्ट्रीवाला टर्नओभरमा चाहिँ के हुन्छ भन्दाखेरि सेल्स बाई इन्भेन्ट्री नै हो, तर first priority cost of good sold छ कि छैन भन्ने कुरा हेर्ने र cost of good sold कसरी आउँछ त हामीहरूको यो फर्मुला पनि म एकदम डिटेल लेखाइदिन्छु। सेल्स माइनस ग्रस प्रफिट गरेर आउँछ है त। सेल्स माइनस ग्रस प्रफिट गऱ्यो भनेपछि हामीहरूको इन्भेन्ट्री हामीहरूको कस्ट अफ गुड सोल्ड आउँछ। अब ग्रस प्रफिट दिएको छ क्वेसनले, यहाँ दिएको छ ग्रस प्रफिट मार्जिन दिएको छ भने चाहिँ यसबाट हामीहरूले ग्रस प्रफिट निकाल्न सकि नै हाल्छौँ। वर्किङ नोट नम्बर 1 गरिदिन्छु। हामीले के निकाल्नु पर्ने? Gross profit. Gross profit भनेको के हो? Gross profit percentage into sales हुन्छ है त। 20% इन्टु कति छ त? यो 20 लाख रुपियाँ छ। यो बराबर कति आउँछ निकाल्नुहोस्। 0.20 इन्टु 1 10 सय हजार 10 लाख 10 लाख भने 4 लाख आउँछ रुपिस। हामीहरूको 4 लाख चाहिँ के हुँदो रहेछ? ग्रस प्रफिट हुँदो रहेछ। अब यहाँ भ्यालु पुट गरौँ। सेल्स हाम्रो कति छ त? सेल्स छ 20 लाख रुपियाँ छ। 20 लाख minus 4 lakh whole divide by inventory. Inventory कहाँ हुन्छ हामीहरूको? इन्भेन्ट्री ब्यालेन्स सिटमा दिएको हुन्छ। इन्भेन्ट्री यहाँ दिएको छ, कति छ? 3 लाख छ। यो आउँछ हामीहरूको 20बाट 4 गर्दाखेरि 16 लाख।
डिभाइड बाई 3 लाख, 16 बाई 3 गर्नुहोस्। 16 बाई 3 गर्दाखेरि 5.33, 5.33। अब टर्नओभरको एन्सर जहिले पनि केमा आउँछ? मैले भनेको थिएँ टाइम्समा आउँछ है त, टाइम्समा आउँछ। एउटा डिएसओ छोडेर, डेट सेल्स आउटस्ट्यान्डिङ छोडेर चाहिँ अरू सबैको एन्सर केमा आउँछ? टाइम्समा आउँछ। 5.33 टाइम्स भनेर चाहिँ हामीले एन्सर आयो, सुरुको एन्सर आयो। यसले के भन्न खोजेको त्यो पनि त लेख्नु पर्यो। यसले भन्न खोजेको यसको इन्टरप्रिटेसन के हो? यहाँ मैले सानो एउटा इन्टरप्रिटेसन लेखिदिएको छु, यति लाइनभित्र इन्टरप्रिटेसन लेखिदिएको छु, यो बुझ्न जरुरी पनि छ। त्यो के भन्दाखेरि चाहिँ inventory turnover ratio of 5.33 times means, यसले के भन्न खोजेको हो त? हाम्रो एन्सर त आयो 5.33 टाइम्स आयो, तर यसको मिनिङ के हो त त्यो पनि बुझ्न जरुरी छ। इन्भेन्ट्री सर्टकटमा लेखेको छु, इन्भेन्ट्रीको आई टर्नओभरको टिआर है त। Inventory turnover ratio of 5.33 time means the company sold and replace its inventory 5.33 times in a year. हेर्नुहोस् के गर्दो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि संस्थाले, कुनै पनि फर्मले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो र मेटेरियलको लागि चाहिँ इन्भेन्ट्री जम्मा गर्छ र वर्षमा अहिले कति साइकल लगाउँदो रहेछ त? 5 साइकल लगाउँदो रहेछ। वर्षमा उसले कतिचोटि त 5.33 टाइम्स चाहिँ के गर्छ, रोटेट गर्दो रहेछ। त्यही कुरा हो। Company sold and replace its inventory 5.33 times in the year, indicating good inventory management and sales efficiency. General सेन्समा मैले लेखाइदिएको, तर जहिले पनि हामीलाई चाहिँ इन्डस्ट्री एभरेज दिएको हुन्छ, त्यसलाई कम्पेयर गरेर लेख्नुपर्ने हुन्छ है। जस्तै कार भयो अनि ठुल्ठुलो सिपहरू भयो भनेपछि त थोरै टर्नओभर भए पनि राम्रो मान्नुपर्ने हुन्छ। जस्तै बिस्कुट चाउचाउहरू होइन, डेली कन्जम्सनको गुड्सहरू छ भने चाहिँ धेरैलाई पनि हामीले राम्रो मान्न सक्छौँ होइन। कुन प्रोडक्ट कुन सर्भिस हो त्यसलाई हेरेर चाहिँ हामीले चाहिँ एन्सर दिनुपर्छ। तर जेनरल सेन्समा मैले चाहिँ 5.33 टाइम्सलाई मैले के लेखेको छु, गुड मानेको छु, indicating good inventory management and sales efficiency भनेर यसरी चाहिँ ल्याङ्ग्वेजमा पनि लेख्नुपर्ने हुन्छ है त। यसरी पनि ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। सुरुको क्वेसन थियो हामीहरूको इन्भेन्ट्री टर्नओभर रेसियो र यसको इन्टरप्रिटेसन भनेर थियो। टर्नओभर रेसियो र यसको इन्टरप्रिटेसन मैले चाहिँ तपाईँको यसकै टर्नओभर रेसियोको भिडियोमा नै मैले एक्सप्लेन गरेको छु, तर यसमा पनि मैले गरिदिएको छु। इन्भेन्ट्री टर्नओभर रेसियो भन्ने बित्तिकै सेल्स बाई टर्नओभर भन्ने बित्तिकै माथि सेल्स सम्झिनु होला, तल चाहिँ क्वेसनले जे सोधेको त्यो लेख्ने। तर इन्भेन्ट्रीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूको सेल्सको भन्दा पनि अगाडि इम्पोर्टेन्स चाहिँ हामीले सिओजिएसलाई दिन्छौँ अथवा कस्ट अफ गुड्स सोल्डलाई दिन्छौँ। कस्ट अफ गुड्स सोल्डको फर्मुला हुन्छ सेल्स माइनस ग्रस प्रफिट हो, sales minus gross profit by inventory हुन्छ। त्यस्तै गरेर अर्को फर्मुला के हुन्छ, एकाउन्ट रिसिभेबल टर्नओभर होइन, net fix assets turnover, total assets turnover जस्ता फर्मुलामा चाहिँ के हुन्छ, सेल्स बाई क्वेसनले जे सोधेको त्यही, र एन्सर केमा आउँछ जहिले पनि टाइम्समा आउँछ। यो लेख्न छुटाउनु भएन है, यो टाइम्स भन्ने चाहिँ लेख्न छुटाउनु भएन। र प्रत्येक क्वेसन चाहिँ हामीहरूलाई चाहिँ क्वेसनले इन्टरप्रिटेसन गर भन्यो या नभने भने पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले आफ्नै तर्फबाट के गरिदिनुपर्छ, इन्टरप्रिटेसन गरिदिनुपर्छ। किनभने चाहिँ एकाउन्ट र फाइनेन्समा डिफ्रेन्स के हो भन्नुहोस् त भन्दाखेरि चाहिँ एकाउन्टले चाहिँ हामीलाई कम्पाइलेसन अफ डेटा हो भनेपछि चाहिँ फाइनेन्समा चाहिँ हामीलाई त्यो डेटाबाट चाहिँ इन्टरप्रिट गरेर डिसिजन दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ प्रत्येक क्वेसनमा चाहिँ सोधे पनि नसोधे पनि आफ्नो एक लेभलको चाहिँ डिसिजन चाहिँ तपाईँले चाहिँ दिने कोसिस गर्नु होला, त्यो राम्रो मानिन्छ है त। अब म इन्भेन्ट्री टर्नओभर पछि बीमा जान्छु, यो अरू जस्ताको जस्तै छ, तल यति मात्रै मेट्छु है त। म बीमा गएँ, अब यो ऊ पनि मेटिदिन्छु, वर्किङ नोट पनि मेटिदिन्छु। ओके, अलिकति क्यामेरा तल गर्छु है, अलिकति हामीलाई सजिलो हुन्छ क्या। ल ओके, सेकेन्ड चाहिँ हामीहरूको receivable turnover ratio and its interpretation भनेर छ। अब रिसिभेबल टर्नओभर रेसियो अथवा account receivable turnover ratio, account receivable turnover बराबर के हुन्छ? मैले के भनेको छु, टर्नओभर आउने बित्तिकै के हुन्छ त, माथि सेल्स हुन्छ, तल एकाउन्ट, क्वेसनले चाहिँ सोधेको, यसरी पनि फर्मुला याद गर्न सकिन्छ है त। सेल्स बाई एकाउन्ट रिसिभेबल। योभन्दा अगाडि इन्भेन्ट्रीमा पनि के थियो, इन्भेन्ट्री टर्नओभर रेसियोमा के थियो, सेल्स बाई इन्भेन्ट्री थियो अथवा सेल्सको ठाउँमा कस्ट अफ गुड्स सोल्ड आउँथ्यो, तर अरू केसमा चाहिँ त्यसरी आउँदैन, सेल्स बाई एकाउन्ट रिसिभेबल सम्झिने होला। अब यो सेल्स भनेको चाहिँ अब रिसिभेबल दिनुपर्ने पैसा छ भने चाहिँ पक्कै पनि हामीले यो सेल्स के कस्तो खालको सेल्स हो भन्ने बुझिन्छ, यो क्रेडिट सेल्स हो भन्ने बुझिन्छ होइन। हामीले कसै मान्छेबाट पैसा पाउनुपर्ने छ भने चाहिँ हामीले क्रेडिटमा सेल्स गरेका छौँ भन्ने त सेल्स मात्रै लेख्दा हुन्छ बुझ्नलाई चाहिँ, क्रेडिट एनुअल क्रेडिट सेल्स पनि भन्न सक्नुहुन्छ तपाईँले चाहिँ। अब यो चाहिँ फर्मुला भयो, यसको एन्सर टाइम्समा आउँछ। र भ्यालु पुट गरौँ न है, कति छ, 20 लाख छ, 20 लाख छ, डिभाइड बाई एकाउन्ट रिसिभेबल अथवा रिसिभेबल कति छ त हामीहरूको 2 लाख दिएको छ, कति दिएको छ त 2 लाख दिएको छ। 20 लाख बाई 2 लाख गर्दा कति आउँछ, यो भनेको कति हो, 10 टाइम्स हो, 20 बाई 2, 20 बाई 2, पाँचवटा काट्यो, पाँचवटा काट्यो, 2 1 जा 2, 2 10 जा आउँछ भनेपछि 10 टाइम्स आउँछ कि। यसरी बुझ्नु पर्यो। यसको इन्टरप्रिटेसन लेखाइदिन्छु अनि म कुरा गर्छु है त। यसको इन्टरप्रिटेसन हेरौँ, यो इन्टरप्रिटेसन पार्टमा हेरौँ।
यो हामीहरू एन्सर 10 टाइम्स त आयो। यसले भन्न खोजेको कुरा के हो? Account receivable turnover 10 times भनेको के हो त? Account receivable turnover 10 times means the company collect its average account receivable 10 times per year भनेको चाहिँ एकदमै छिटो 10 टाइम्स होइन, सेल्सको 10 टाइम्स चाहिँ पैसा उठाइरहेको छ भन्ने बुझिन्छ। यो भनेको के हो फेरि अलिकति नबुझिएला। यो भनेको के हो भन्दाखेरि चाहिँ in simple term the company is efficient collecting payment from customer. The company is efficiently collecting payment from the customer and converting credit sales into cash quickly भन्न खोजेको है त। यो भनेको के हो भन्दाखेरि चाहिँ कम्पनीले उधारो दिँदा दिँदै पनि कम्पनी के चाहिँ यति इफिसियन्ट छ कि आफ्नो कलेक्सनहरू फेरि ब्याक ल्याउनलाई चाहिँ उसले चाहिँ आफ्नो क्रेडिट सेल्सलाई के गर्छ, क्विकली के गरिरहेको छ, क्यासमा कन्भर्ट गरिरहेको छ। That is कति कति छिटो गरिरहेको छ, 10 टाइम्सले गरिरहेको छ, 10 टाइम्सले गरिरहेको छ है त। ल यो थियो एकाउन्ट रिसिभेबलको कुरा। म अलि अगाडि बढ्छु अब फेरि। अब थर्ड नम्बरमा पुग्छु म। थर्ड नम्बरमा छ हाम्रो, थर्ड नम्बरमा गएँ है त म। अब सीमा जान्छु। अब यसमा छ days sales outstanding DSO and its interpretation भनेर छ। Days sale outstanding and its interpretation भनेर छ। डेज सेल आउटस्ट्यान्डिङको फर्मुला हुन्छ यो चाहिँ टर्नओभर रेसियोमा यो एउटा मात्रै फर्मुला कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति डिफ्रेन्टवाला फर्मुला छ है त, डिफ्रेन्टवाला फर्मुला छ। र यसको फर्मुला हुन्छ डिएसओ बराबर account receivable into 360 by sales भनेर हुन्छ है। ओके, एकाउन्ट रिसिभेबल छ हामीहरूको 2 lakhs into 360 by sales छ हामीहरूको 20 लाख है त, 20 लाख। यो गर्दाखेरि यो 10 जान्छ, यो 0 0 काट्यो भनेपछि कति एन्सर आउँछ, 36 डेज भनेर आउँछ। यसरी एन्सर निकाल्न सक्छौँ। र यो मात्रै एउटा तरिका होइन, डिएसओ निकाल्ने यो मात्रै तरिका होइन, टर्नओभरलाई पनि हामीले युज गर्न सक्छौँ, टर्नओभरलाई पनि हामीले युज गरेर पनि निकाल्न सक्छौँ। यसरी नै गर्नुपर्छ भन्ने जरुरी छैन, अर्को तरिका पनि छ, त्यो पनि हेरौँ है त। डिएसओ बराबर days in a year by account receivable टर्नओभरवाला formula सम्झिनु होला। डेज इन अ इयर हाम्रो क्वेसनले चाहिँ 360 डेज एज्युम गर्नुहोस् भनेर भनेको छ र रिसिभेबल टर्नओभर राख्नुहोस्। रिसिभेबल टर्नओभर योभन्दा अगाडि कति आएको थियो एन्सर, एकचोटि हेरौँ त। 10 आएको थियो नि होइन, 10 टाइम्स आएको थियो भनेपछि यो हुन्छ हामीको 0 0 काटिन्छ, यो हुन्छ 36 डेज। अब तपाईँलाई क्वेसनले कुन कुरा दिएको छ, कुन कुरा एभाइलेबल छ हामीसँग, त्यसको बेसिसमा चाहिँ हामीहरूले चाहिँ एन्सर निकाल्न सक्छौँ। अब यसको इन्टरप्रिटेसन पनि गर्नुपर्नेछ। इन्टरप्रिटेसनको लागि चाहिँ यहाँनिर भ्याउँछ, इन्टरप्रिटेसन यहाँनिर गरिदिन्छु है त, अलिकति लेख्छु त्यसपछि एक्सप्लेन गर्छु है। ओके, यसको इन्टरप्रिटेसन मैले गरिदिइसकेको छु। इन्टरप्रिटेसन के छ भन्दाखेरि चाहिँ डिएसओ हाम्रो 36 डेज आयो भनेपछि के बुझ्ने भन्दाखेरि चाहिँ डिएसओ कहिले आउँछ, जब जब हामीहरूले चाहिँ क्रेडिटमा सामान दिन्छौँ त्यति बेला आउँछ। र क्रेडिटमा दिएको सामान चाहिँ कति दिनमा चाहिँ हामीलाई पैसा फिर्ता आउँछ त, सब जो कस्टमरले कति दिनमा पैसा फिर्ता गर्नुहुन्छ भन्नेको एभरेज टाइम ड्युरेसन हो, त्यो भनेको डेज सेल आउटस्ट्यान्डिङ हो। 36 days means it take the company 36 days, means it take the company 36 day on average to collect payment after the credit sales भनेको उधारोमा बेचिसकेपछि कति दिनमा चाहिँ हामीलाई चाहिँ पैसा उठाउन समय लाग्छ, त्यो पैसा फेरि कस्टमरबाट ब्याक कस्टमरले कति दिनमा तिर्छ होला त एभरेजमा भन्ने कुरा हो। अब यसमा हामीले विभिन्न खालका क्रेडिट पोलिसीहरू बनाएको हुन्छ, च्याप्टर 4 मा पढ्छौँ हामीहरूले चाहिँ क्रेडिट सर्ट टर्म क्रेडिट पोलिसीहरू हुन्छ होइन। अब यति गरेपछि यति डिस्काउन्ट दिने यस्ता कुराहरू चाहिँ हामीले च्याप्टर 4 मा पढ्नुपर्छ। ती क्रेडिट पोलिसी अन्तर्गत बसेर चाहिँ हाम्रो 36 डेमा त के आइरहेछ, पैसा आइरहेको रहेछ भन्ने कुरा बुझिन्छ यसबाट, डिएसओबाट। अब म डीमा जान्छु है त। ओके, डी नम्बरमा छ हामीहरूको net fix assets ratio and its interpretation छ। फिक्स्ड, यो फिक्स्ड एसेट्सलाई चाहिँ फिक्स्ड एसेट्स टर्नओभरलाई डिआरले इन्डिकेट गरे। टर्नओभर आउने बित्तिकै मैले माथि के हुन्छ भनेको थिएँ, सेल्स बाई क्वेसनले जे सोधेको फिक्स्ड एसेट्स भए पनि नेट फिक्स्ड लिनुपर्छ है त, नेट फिक्स्ड एसेट्स लिनुपर्छ, यो सम्झिनु होला। अब सेल्स हामीहरूको 20 लाख छ, नेट फिक्स्ड एसेट्स क्वेसनले हामीलाई दिएकै छ, कति दिएको छ त, एकाइ दुई सयकडा हजार 10,000 लाख 10 लाख 25 लाख। 20 डिभाइड बाई 25 गर्दाखेरि 0.80, 0.80 टाइम्स आउँछ। यसको इन्टरप्रिटेसन पनि लेखाइदिन्छु मैले यहाँ, इन्टरप्रिटेसन लेखौँ त्यसो एक्सप्लेन गर्छु है मैले। यो भनेको के हो त, fix assets turnover ratio बराबर 0.8 टाइम्स भनेको के हो, राम्रो। ओके, इन्टरप्रिटेसन के छ भन्दाखेरि चाहिँ fix assets turnover ratio, turnover है त, turnover ratio of 0.80 time means the company generate 0.80 unit revenue for every unit of fix assets. Every एउटा फिक्स एसेट्स युज गरेर हामीले के गरिरहेछौँ त 0.8 युनिट सामान बनाइरहेछौँ। अब यसो सरसरी हेर्दाखेरि, जेनरलाइज गरेर हेर्दाखेरि which indicate relatively low sales efficiency, low asset efficiency. हेर्नुहोस् त, इफिसियन्सी लो भयो जस्तो देखियो होइन। एउटा फिक्स एसेट्स युज गरेर 0.80 युनिट मात्रै के रेभेन्यू जेनेरेट गरिरहेछ भनेपछि चाहिँ अलिक कम देखियो। तर जेनरलाइज गरेर मात्रै एन्सर लेखेको हो मैले यसमा चाहिँ होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको नेचर हेरेर, प्रोडक्टको नेचर हेरेर पनि यो कुरा डिफाइन गर्नुपर्ने हुन्छ। अब यसको लागि हामीलाई इन्डस्ट्री एभरेज दिएको हुन्छ, त्यसलाई कम्पेयर गरेर चाहिँ लेख्नुपर्ने हो। तर मैले जेनरलाइज गरेर चाहिँ एन्सर लेखिदिएको छु। अब एक युनिट युज गरेर एक युनिट त बनाउनु पर्ने हो भन्ने हिसाबले चाहिँ मैले लेखिदिएको मात्रै हो होइन। अब यसको लागि चाहिँ इन्डस्ट्री एभरेज चाहिन्छ हामीहरूलाई चाहिँ। यसरी चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। फिक्स एसेट्स टर्नओभर रेसियो र यसको इन्टरप्रिटेसन मैले गरेँ। त्यस्तै गरेर अब हामी एउटा फाइनल छ हामीहरूको, फाइनल छ इमा छ हामीहरूको टोटल एसेट्स है त। फिक्सको ठाउँमा total assets and interpretation, sales, fix asset, total assets यहाँ लेखिदिन्छु मैले, यहाँ चेन्ज गरिदिएँ टोटल एसेट्स है त। अरू मेटिदिन्छु, यताको मैले मेटिदिएँ, अहिले एकैछिनलाई फेरि लेखौँला इन्टरप्रिटेसन पार्ट चाहिँ। अब यो चाहिँ 20 लाख छ भन्ने हामीलाई थाहा छ, डिभाइड बाई टोटल एसेट्स कति छ हामीहरूको। अब टोटल एसेट्स चाहियो हामीहरूलाई, टोटल एसेट्स कति छ त 35 लाख छ, 3500000। एन्सर आउँछ हामीहरूको गर्दाखेरि 0.57 times, 0.57 times आयो, अझ थोरै आयो है। अब यसको हामीले इन्टरप्रिटेसन पनि गरौँ, बुझिसक्नु भएको छ, अघि यस्तै गरेर लेखाइदिन्छु। ओके, इन्टरप्रिटेसनतिर जाउँ। Total assets turnover of 0.57 times means the company generate 0.57 unit of the revenue for every unit of total assets. हेर्नुहोस् त, एउटा 1 युनिट टोटल एसेट्स युज गर्दाखेरि हामीले 0.57 युनिट के गरिरहेछौँ, रेभेन्यू जेनेरेट गरिरहेछौँ। अब जेनरली एउटा एसेट्स युज गरे बापत एउटा रेभेन्यू 1 युनिट चाहिँ रेभेन्यू जेनेरेट गर्नुपर्ने हो। अब जेनरलाइज गरेर हेर्दाखेरि चाहिँ कम गरेको जस्तो देखिन्छ, indicating low efficiency in using its assets, low efficiency in using its assets to generate sales. Sale generate गर्नको लागि चाहिँ हामीले आफ्नो टोटल एसेट्सलाई चाहिँ अलिकति राम्रोसँग युज गरेको छैनौँ कि, लो इफिसियन्सी राखेका छौँ कि होइन, 100% युज गर्न सकेका छैनौँ कि जस्तो देखिन्छ यो क्वेसनमा चाहिँ है। यसरी चाहिँ हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको आइटमहरू लिएर विभिन्न खालका रेसियोहरू बनाउन सक्छौँ, जसमध्ये टर्नओभर रेसियो एउटा one of the most important ratio हो, जसले चाहिँ हामीले चाहिँ कम्पनीले चाहिँ आफूसँग भएको रिसोर्सेसहरूलाई चाहिँ कसरी युज गरिरहेको छ भन्ने कुराको जानकारी दिन्छ। यहाँ हामीले विभिन्न रेसियोहरू हेऱ्यौँ र हाम्रो इन्भेन्ट्रीले चाहिँ राम्ररी काम गरेको छ कि छैन, हाम्रो एकाउन्ट रिसिभेबलले राम्ररी काम गरेको छ कि छैन, डिएसओले राम्ररी काम गरेको छ कि छैन, त्यस्तै गरेर नेट फिक्स एसेट्स र टोटल एसेट्सले राम्ररी काम गरेको छ कि छैन भन्ने कुराको हामीले स्टडी गऱ्यौँ है। यो थियो क्वेसन नम्बर 5। अब म क्वेसन नम्बर 6तिर लाग्छु, क्वेसन नम्बर 6तिर लाग्छु। ल, यो मेट्छु है त। नेक्स्ट क्वेसन छ हामीहरूको क्वेसन नम्बर 6 र क्वेसन नम्बर 6मा पनि हामीलाई ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा एसेट साइड छ, लाइबिलिटी एन्ड इक्विटी साइड छ। त्यस्तै गरेर केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ, जस्तै सेल्स र कस्ट अफ गुड्सहरू दिएको छ। क्यास हामीहरूको छ 700, account receivable 1000, inventory 4000, fix assets 18,000 गर्दाखेरि 24,700। त्यसै गरेर लाइबिलिटी एन्ड इक्विटी साइडमा चाहिँ account payable, notes payable, other current liability, long term debt र ओनर्स इक्विटी गरेर टोटल कति हुन्छ हाम्रो 24,700। र यस क्वेसनमा हामीलाई तिनवटा कुरा निकाल्नुहोस् भनेको छ, total assets turnover ratio, inventory turnover ratio र रिसिभेबल टर्नओभर रेसियो निकाल्नुहोस् भनेको छ। र यसमा चाहिँ केही हामीलाई इन्डस्ट्री एभरेज पनि दिएको छ, इन्डस्ट्री एभरेज डेटा पनि दिएको छ। जस्तै इन्डस्ट्री एभरेज कति दिएको छ म यहाँ लेखिदिन्छु, एभरेज पनि दिएको छ। यो चाहिँ डीमा दिएको छ है, डीमा चाहिँ हामीहरूलाई दिएको छ, डीमा भनेको छ। जस्तो इन्डस्ट्री एभरेज पनि दिएको रहेछ। जस्तो इन्डस्ट्रीमा चाहिँ यो कम्पनी जस्ता फर्महरूको चाहिँ इन्डस्ट्रीले के राखेको छ भन्दाखेरि चाहिँ टोटल एसेट्स टर्नओभर 2 टाइम्स भएको राम्रो, इन्भेन्ट्री भनेको 4 टाइम्स हुनुपर्छ र एकाउन्ट रिसिभेबल चाहिँ 20 टाइम्स हुनुपर्छ होइन। यस्ता पैसा त 20 वर्षमा 20 चोटि उठाउनुपर्छ यस्ता एकाउन्ट रिसिभेबल चाहिँ भनिसकेपछि तिनवटा एकदम हाई रेसियो छ। सुरुमा तिनवटा total assets turnover, inventory turnover र एकाउन्ट रिसिभेबल टर्नओभर कति आउँछ यो ब्यालेन्स सिट हेरेर चाहिँ निकाल्ने कोसिस गरौँ। त्यसपछि यसको इन्टरप्रिटेसनतिर जान्छु म। सुरुमा चाहिँ हामीहरूको total assets turnover ratio, total assets turnover रेसियोको लागि मैले टर्नओभर आउनु बित्तिकै माथि के हुन्छ भनेको छु, सेल्स हुन्छ भनेको छु र तल क्वेसनले जे सोधेको छ त्यही। सेल्स हाम्रो कति छ 28,000 र टोटल एसेट्स कति छ त 24,700 आउँछ। 28 डिभाइड बाई 24.70 गर्दाखेरि कति आउँछ 2.13 times। Industry average दिएको बेलामा चाहिँ हामीले भन्न सक्छौँ यो राम्रो हो कि नराम्रो हो। टोटल एसेट्स टर्नओभर 2 टाइम्स हुनुपर्ने, हाम्रो 2 टाइम्स छैन, 1.13 टाइम्स छ। हामीले एसेट्सलाई राम्रोसँग युटिलाइज गर्न सकेका छैनौँ, टोटल एसेट्सलाई राम्रोसँग युटिलाइज गर्न सकेका छैनौँ, अनि बल्ल लेख्न सक्छौँ क्या हामीहरूले है इन्डस्ट्री एभरेज दिएको बेलामा। त्यस्तै गरेर अर्को छ हामीहरूको inventory turnover ratio. Inventory turnover ratio, inventory turnover रेसियोको लागि मैले के भनेको छु, टर्नओभर आउनु बित्तिकै माथि सेल्स डिभाइडेड बाई क्वेसनले जे सोधेको त्यही इन्भेन्ट्री भनेको छु। तर स्पेसिफिकली हामीहरूको चाहिँ इन्भेन्ट्रीको केसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड दिएको बेलामा चाहिँ कस्ट अफ गुड्स सोल्डलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु होला, सेकेन्ड प्रायोरिटीमा चाहिँ सेल्स राख्नु होला भनेपछि कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ, मजाले सकिन्छ। कस्ट अफ गुड्स सोल्ड क्वेसनले दिएकै छ हामीहरूलाई, बाई इन्भेन्ट्री गर्छौँ, यो हाम्रो फर्स्ट प्रायोरिटीमा पर्छ। इन्भेन्ट्रीको लागि चाहिँ 11,600 डिभाइडेड बाई इन्भेन्ट्री कति दिएको छ, इन्भेन्ट्री हामीहरूलाई 4,000 दिएको छ। 11,600 divided by 4,000, 2.90 times, 2.90 times। यो राम्रो हो कि होइन? इन्भेन्ट्री टर्नओभर 4 टाइम्स हुनुपर्छ, 2.90, यो पनि इन्डस्ट्री एभरेजसँग मिल्न सकेन अथवा कम भयो होइन। त्यस्तै गरेर थर्डमा जान्छु म। अब हामीहरू account receivable turnover, account receivable turnover छ। यसको लागि मैले के भनेको छु, जहाँ जहाँ टर्नओभर आउँछ त्यहाँ माथि के हुन्छ भनेको छु, सेल्स हुन्छ भनेको छु, डिभाइडेड बाई एकाउन्ट रिसिभेबल गर्नुहोस्। सेल्स हामीहरूको 28,000, एकाउन्ट रिसिभेबल कति छ हामीहरूको 2,000 दिएको छ ब्यालेन्स सिटमा, 2,000 गर्नुहोस्। 28 डिभाइडेड बाई 2 गर्छु, 28 डिभाइडेड बाई 2 गर्छु, 14 टाइम्स आउँछ। भनेपछि कति हुनुपर्छ हामीहरूको, 20 हुनुपर्ने, 14। अब यसमा हामीहरूले चाहिँ के इन्टरप्रिटेसन गर्ने होला, अलिकति तल गरिदिन्छु है यो क्यामेरा। ल, यसमा के इन्टरप्रिटेसन गर्ने भन्नुहोस्, के इन्टरप्रिटेसन गर्ने होला, कमेन्ट गर्नुहोस्, म यहाँ लेख्छु है त। हिसाब गर्न त एकदम सजिलो छ होइन, फर्मुला याद गरेपछि हिसाब गर्नलाई त केही पनि गाह्रो छैन। तर त्यही हो, हिसाब गर्दा गर्दै हामीहरूले चाहिँ के पनि इन्टरप्रिटेसन गर्न पनि अहिलेदेखि सिक्यौँ भनेपछि it's very good है त, एकदम राम्रो हो। यहाँ तिनवटा रेसियो दिएको छ हामीहरूलाई, तिनवटा रेसियो दिएको छ, टोटल एसेट्स टर्नओभर दिएको छ, इन्भेन्ट्री टर्नओभर दिएको छ र एकाउन्ट रिसिभेबल टर्नओभर दिएको छ। र तिनवटाको एन्सर हाम्रो आएको छ 1.13, इन्डस्ट्री एभरेज 2 छ। हेर्नुहोस् त, टोटल एसेट्स कति छ हाम्रो 1.13 मात्रै आएको छ, तर इन्डस्ट्री एभरेज मिनिमम कति हुनुपर्छ 2। भनेपछि के रिमार्क्स त भनेपछि लेस इफिसियन्ट, टोटल एसेट्स टर्नओभरकोबाट हामीले के थाहा पायौँ भन्दाखेरि less efficient in generating sales. यो भनेको के हो, इन्डस्ट्री एभरेजभन्दा कम आउनु भनेको के हो, less efficient in generating sales from total assets. आफूसँग भएका एसेट्सलाई युज गरेर मेसिन्स हुनसक्ला, ल्यान्ड बिल्डिङहरूलाई चाहिँ युज गरेर चाहिँ सेल्स जेनेरेट त्यति गर्न सकिरहेको छैन है भन्ने कुरा जनाइन्छ। यो भनेको त्यति राम्रो मानिएन, इन्डस्ट्री एभरेजभन्दा कम आउनु भनेको that's not good for our company. अर्को छ इन्भेन्ट्री टर्नओभर छ। हाम्रो इन्भेन्ट्री टर्नओभर कति छ, 2.90 टाइम्स छ, वाइल इन्डस्ट्री एभरेज कति छ, 4 टाइम्स छ। भनेपछि हाम्रो जस्तै कम्पनीहरूले चाहिँ इन्डस्ट्रीहरूले चाहिँ 4 टाइम्स गरिरहेको छन्, हामीले 2.9 टाइम्स मात्रै गरिरहेछौँ, 2.90 टाइम्स मात्रै गरिरहेछौँ। भनेपछि इन्भेन्ट्री के छ, बिस्तारै मार्केटमा गइरहेको छ, स्लोवर एट सेलिङ एन्ड है त, एन्ड रिस्टकिङ इन्भेन्ट्री। हेर्नुहोस् त, हामी स्लो स्लो सामान बेचेपछि हामीसँग भएका इन्भेन्ट्रीहरू त बिस्तारै बिस्तारै युज कन्जम्सन हुने भयो भने चाहिँ बिस्तारै युज हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ छिटो सामान बेच्न सकेन अथवा स्लो रेट सेलिङ, छिटो नबेच्न सक्नु भनेको स्लो हुनु, slow at selling, so that हामी इन्भेन्ट्री चाहिँ बिस्तारै बिस्तारै खपत भइरहेको छ भन्ने कुरा जनाउँछ। यो पनि राम्रो भएन। अर्को छ रिसिभेबल टर्नओभर छ, 14 टाइम्स आएको छ हामीहरूको, 20 टाइम्स हुनुपर्ने, यो पनि स्लो रहेछ। भनेको यो भनेको के हो त, भनेको 14 टाइम्स अरू कम्पनीहरूले 20 टाइम्स गर्छन् भनेपछि हाम्रो 14 टाइम्स मात्रै छ भनेपछि टेक लङ्गर टाइम, जति हाम्रो रिसिभेबल टर्नओभर सानो आउँछ त्यति नै हामीलाई के लाग्छ, बढी समय लाग्छ। यहाँ स्लो थियो, यहाँ लङ्गर भइरहेछ होइन, यहाँ स्लोवर यहाँ लङ्गर भइरहेछ। Take longer time to collect the payment from customer होइन, कस्टमरबाट पैसा उठाउन हामीलाई के लागिरहेछ, बढी समय लागिरहेको छ कस्टमर, यो पनि राम्रो देखिएन। क्रेडिटमा उधारो दिएको सामान चाहिँ 35 दिनमा उठाउनु पर्ने ठाउँमा 40-45 डेज लागिरहेको छ भनेपछि टेक लङ्गर टाइम, आफ्नो क्रेडिट पैसा उठाउन पनि हामीहरूलाई चाहिँ एकदमै लामो समय लागिरहेको छ। That's not good नि, त्यस्तो गर्नु अलिकति माथि त्यो हुनु राम्रो भएन भनेपछि यसरी चाहिँ इन्टरप्रिटेसन हामीहरूले दिन सक्छौँ। यो त क्वेसन नम्बर 6 को मैले एन्सर पनि लेखेँ र इन्टरप्रिटेसन दिने कोसिस पनि गरेको छु, बुझ्नुभयो होला है। ल, आजलाई हामी यति गर्छौँ, दुईवटा क्वेसन सल्भ गऱ्यौँ हामीहरूले, क्वेसन नम्बर 5 र question number 6 from turnover ratio. यो एकदम इम्पोर्टेन्ट क्वेसन छ एक्जाम पोइन्ट अफ भ्यूबाट पनि, र अहिले चाहिँ हामीसँग धेरै समय बाँकी भएकोले गर्दाखेरि चाहिँ मैले एकदम स्लोली गराइरहेको छु, एकदम डिटेलली बुझाउने कोसिस पनि गरिरहेको छु। यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नु होला।
र के खालको कन्फ्युजन छ भने चाहिँ कमेन्ट गरेर जानकारी दिनु होला है। म तपाईँहरूको कमेन्टको वेट पनि गरेर आउँछु र यो सबै मैले जुन गराएको छु त्यसको मैले पिडिएफ बनाएर चाहिँ ग्रुपमा राखिदिन्छु र युट्युबको तल डिस्क्रिप्सन लिङ्कमा पनि राखिदिन्छु, त्यहाँ गएर तपाईँले डाउनलोड गरेर चाहिँ आफूले पनि पढ्न सक्नुहुन्छ। ल आजलाई यति गरौँ, नेक्स्ट क्लासमा चाहिँ क्वेसन नम्बर 7 देखि स्टार्ट गर्छौँ है त।